यो किताब मन पराउनुहुन्छ जस्तो लाग्छ। यसमा धेरै कुराहरू छुटेको छ, केही कुराहरू यहाँ भनौँ न सबै पर्फेक्ट हुँदैन, धेरै कुराहरू छुटेको छ। त्यो अर्को खण्ड पनि निस्किन्छ, त्यसमा त्यो आउँछ, अझै सच्याएर आउँछ। यसलाई पनि हामी सच्याउँछौँ अझै। र यो फोटोमा जुन मिस्टेकहरू देखेको छ त्यो पनि सच्याउन सकिन्छ अरे, त्यसलाई पनि हामी अरू बाँकी किताबमा चाहिँ नि त्यसलाई त्यो मिस्टेक्सहरूलाई चाहिँ नि हामी सच्याउनेछौँ। यो मैले चाहिँ नि मेरो बाल्यकालको बारेमा, विराटनगरमा कसरी बित्यो र पञ्चायतकालको बारेमा कति दुःख पायौँ हामीले, पञ्चायत काल कस्तो थियो, कस्ता व्यक्तिहरू थिए, के के सफर गर्यो नेपाली जनताले, नेपालीले भन्ने कुरा पनि यसमा छ। र अहिले प्रजातन्त्र आएपछि दुईटा आन्दोलन भयो, 46 साल र यो के अरे 62 सालको दुइटै आन्दोलनमा चाहिँ नि त्यसपछि चाहिँ नि नेपालमा धेरै ठुलो विकासहरू भएका छन्, धेरै कुराहरू परिवर्तन आएको छ र ती कुराहरू पनि मैले समेट्न खोजेको छु। र धेरै अब पनि प्रजातन्त्रलाई हामीले दह्रो र बलियो बनाएर यो देशको हामीले रक्षा गर्नुपर्छ। अब यहाँ अनुभवी नेताहरू हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, विकास प्रेमी पनि हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, उहाँले पनि धेरै दुःख गरेर जेल नेल गएर नै नेता बनेको हो। उहाँहरूको पनि आफ्नो अनुभवहरू छ, उहाँहरूले अब यसलाई सम्हाल्नुहुन्छ यो परिस्थितिलाई भन्ने मेरो पुरा विश्वास छ। र तपाईँहरू सबैले उहाँहरूलाई सहयोग गर्नुहोस्। र अब हामीले पाएका जति पनि हामीले पाएको के भन्छ उपलब्धिहरू छन् त्यसलाई चाहिँ नि हामीले बचाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो किताबमा धेरै कुराहरू छ, धेरै कुराहरू तपाईँहरूले।